देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हात निकाले, हात निकाल।
मृतकलाई पटक पटक लामो समयदेखि एक्सटर्सन गर्दै आइरहेको कुरा अनुसन्धानबाट, अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ र उहाँलाई सबै व्यवसायीहरूको तर्फबाट पैसा सङ्कलन गरेर अभियुक्तहरूले पैसा पठाउन धम्की दिँदै आएको कुरा हालसम्मको अनुसन्धानबाट देखिएको छ। भने यो अनुसन्धानलाई यो अवस्थासम्म ल्याइ पुर्याउन हामीले प्रविधि र ह्युमन इन्टेलिजेन्सको प्रयोगलाई सँगसँगै लगेर यो अनुसन्धानलाई यहाँसम्म लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ। त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन र आगामी दिनमा पनि यो अनुसन्धान टिमलाई विभिन्न क्षेत्रबाट सहयोग सद्भाव रहने नै छ भन्ने विश्वासका साथ आज यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अहिले हामी फिरौती कति मागेको भन्ने व्यक्तिहरूसम्म पुग्न सकेका छैनौँ। यो हत्यालाई कार्यान्वयन गर्ने तहका मान्छेसम्म मात्रै छ। यिनीहरूसँग त्यो किसिमको इन्फर्मेसन नभएको कारणले यति रकम फिरौती मागेको थियो भन्ने कुरा अहिले अनुमान गर्नु गलत हुनेछ।